पनि।
अहिले वैकल्पिक भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिकका पनि अझ धेरै वैकल्पिक भनेर आइरहेका धरानका पूर्व मेयर वर्तमानका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र बालेन्द्र शाह लोकतन्त्रको तराजु हुन् कि एकअर्काको शत्रु?
हजुर, अब शत्रु भन्दा पनि तपाईँको कानुन संविधानै त्यही छ नि, पक्ष र विपक्ष भन्ने कुरा हो। अब रासपाको सरकार भएको बेलामा श्रम संस्कृतिको विपक्ष भइदियो, अब यति बेला श्रमको सरकार भइदिए भए रासपा त्यसै गरी विपक्षी भएर वाद विवाद चलिरहन्थ्यो। सरकारले गरेको काम राम्रो छ भने राम्रो भन, राम्रो छैन भने खबरदारी गर है, सरकारले गलत गर्ला, जनता हित विपरीत काम गर्ला कि अलि मिलेर तिमीहरू सबैजना देश र जनताको भविष्य बनाऊ है भनेर जनताले चुनाव जिताएका हुन्। त्यही विषयमा छलफल भइरहेको छ। अब सरकारले गरेको काम, राज्यले गरेको काम, राज्यले ल्याउन खोजेका नीति नियम मन नपरेपछि श्रम संस्कृतिका अब साम्पाङले आफ्नो विचार राखे, साम्पाङले तपाईँको विचार राखे, त्यो विरोध गर्नु भनेको एकजनाले होइन कि करोडौँ नेपाली जनताले विरोध गरेको हो। तपाईँको राम्रो कार्य भए जनताको लागि ठिकै छ, यो जनताको लागि हुनैपर्छ भन्ने भए त्यहाँ वाद विवाद आउँथेन। तपाईँको के के कुरामा वाद विवाद निक्ल्यो, के के कुरामा चाहिँ तपाईँको खण्डन विखण्डन भयो भन्ने कुरा पनि त हो छ नि त। हामी जनताले त हेरिरहेका छौँ नि, जनताले हेरिरहेको छ, निहालिरहेको छ, राज्यले के गरिरहेको छ अनि प्रतिपक्षका दलहरूले के कुरामा आवाज उठायो भनेर हामीले पनि आफ्नो तरिकाले हेरिरहेका छौँ। यसमा शत्रु मित्र भन्ने, शत्रु भन्नुभन्दा पनि तपाईँको सिस्टमै त्यही हो नि। पहिला तपाईँको रासोपाले पनि गरेको थियो नि, संसद बहिष्कार पनि गरेकै हो, नगरे होइन। अब अहिले सरकार बन्यो, सरकार बनिसकेपछि हामी यस्तो गर्छौँ, उसो गर्छौँ, परिवर्तनका लहर लिएर आउँछौँ, विकासका लहर लिएर आउँछौँ, जनतालाई अब देश विदेश जान्न पर्ने बनाउँछौँ, अब हामी पुरै भ्रष्टाचार मुक्ति गर्छौँ भन्दै गर्दा त्यो अनुसार नचलिसकेपछि प्रतिपक्षका दलहरूले विरोध गरेनन् भने जनताले नि गर्छन्, भोलि घन्टीमा भोट हाल्ने ले नै विरोध गर्छन् नि भने चित्त नबुझेपछि चित्त बुझ्ने त हुनु पर्यो नि। अब चित्त बुझ्यो भने ठिक छ भन्छन्, चित्त नबुझेपछि ठिक छैन भन्छन्, त्यही हो।
अब अहिले नयाँ भनेर उदाएका श्रम संस्कृति पार्टी क्युआरदेखि अरबौं रुपियाँ घोटालाको काण्ड आएको छ, जो चन्दाको धन्दा गर्ने श्रम संस्कृति पार्टी भनेर आरोप लागिरहेको छ भने यता वैकल्पिक भनेर उदाएका बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू केटी काण्डदेखि सम्पत्ति शुद्धिकरण सुन काण्डमा मुछिएका छन्। त्यसरी हेर्दै गर्दाखेरि नयाँ र पुरानामा फरक के देख्ने? कतिपयले त नयाँ जोगीले खरानी धेरै धसेको मात्रै हो, केही आउँदैन, झारफुक समेत छैन, मन्त्र समेत छैन जोगीमा भन्छ नि।
अब कुन चाहिँ जोगीमा आएन भन्ने कुरा हो। अब तपाईँले दुवैपट्टि आरोप लगाएर सोध्नुभयो प्रश्न मलाई। अब मैले चाहिँ के भन्न चाहन्छु भने चन्दाको धन्दा भन्दै गर्दा तपाईँको चन्दा ल्याएर गर्यो के भन्ने कुरामा नि त हामीले बुझ्न पऱ्यो नि त, ख्याल गर्न पऱ्यो नि त। विकास गर्यो, धरान बनायो, अब धरानपछि नेपाललाई बनाउन मन लाग्यो साम्पाङलाई, यो उद्देश्य, यो भिजन, यो मिसनले चाहिँ देश बन्दो रहेछ भन्ने थाहा पाएर उहाँले यो राजनीति पार्टी खडा गरेर आएका हुन्।
होइन, तर करोड ल्याएर लाखको मात्रै खर्च गर्यो रे के, बाँकी सबै क्र्याप झ्याप आफ्नै गोजीमा हाल्यो साम्पाङले भन्ने आरोप लाग्यो।
अनि दार्चुलामा पुल बन्दैछ, दार्चुलामा पुल बन्दैछ, त्यत्र लाखौँ लाख जनतालाई, हजारौँ अब कति जनतालाई श्रममा काम लगा, खाता खुवाउनु परिहाल्यो, भोक भोकै त अब विकास गर्न नसकिएला, भोको पेटले त काम गर्न सकिँदैन। अनि अर्को कुरो तपाईँको अब त्यो चन्दा सन्दा उठाएर जे जे गरे पनि सहयोग उहाँले स्वस्फूर्त पैसा कसैले सहयोग गर्न चाहन्छ भने गर्नुहोस्, हामी विकास गर्छौँ भने हो। अब तपाईँको अरूले आनन्दले अब उनलाई पत्याइदिए त के गर्ने त भने तपाईँलाई पत्याउँछ?
होइन, अहिले हर्क पत्याउँछ।
तपाईँलाई कसैले पत्याउँछ?
अहिले हर्क साम्पाङले संसद भवनको
ल तपाईँले सहयोग उठाउँदा म यो ठाउँमा विकास गर्छु भन्दाखेरि पत्याउँछ। उहाँ पत्याउन बन्नको लागि कति सङ्घर्ष गरे यार, उहाँको सङ्घर्ष पनि बुझ्न पर्यो नि त। सङ्घर्ष गर्दै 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 यो मान्छेले चाहिँ बनाउन सक्छ है देश, जनतालाई खुसी बनाउन सक्छ है भन्ने तरिकाले पत्याए त। ऋण पनि ल्याएनन् भने बाहिरबाट सहयोग आएकोले त देशको फाइदा भयो। ऋण ल्यायो र, ऋण हो र, ऋणै नल्याइ त देश बनाउँछु भन्ने मान्छे हो साम्पाङ।
तपाईँको सहयोग गरेर सहयोग आएर देशको कुवलो हुने काम गरेको भए चाहिँ त्यो गलत भन्ने मिल्थ्यो। ल पैसा सहयोग आयो, ल करोड करोड आयो साम्पाङलाई, हो त्यो आएको पैसाले कुवलो काम के गरे?
हो।
देश विकासमा खटा छैन, मान्छेलाई रोजगारी जस्तै भएको छैन, तपाईँको विकासका निर्माणका काम भएको छैन। यहाँ ऋण लिएर त तपाईँको बर्बाद भइरहेको छ।
भने अहिले हर्क साम्पाङले संसद भवनभित्र जीर्ण अवस्थामा रहेको कुनै एउटा भवन हामीलाई देऊ, हामी बनाउँछौँ, त्यो पनि श्रमदाताबाट बनाउँछौँ भने यो यसमा के अब हर्क साम्पाङले क्युआरको सिस्टम राखेका छन्।
अनि सुन्नु, कति मजाको कुरो भएन, कति मजाको कुरो भन्नु न, कसैले भन्न सकेको थियो? तपाईँको ऋण
क्युआरको सिस्टममा फेरि सुन्नुहोस् न, फेरि क्युआर गरेर फेरि अर्को भ्रष्टाचार त हुँदैन, फेरि विदेशमा रहेका नेपालीलाई ठगेर हर्क साम्पाङले फेरि अर्को फन्डा त मचाउँदैन भन्ने जनतामा त्रास पनि छ के।
ए भ्रष्टाचार हुँदैन कि? तपाईँले कस्तो कुरो नबुझे?
करोड ल्याएर लाख खर्च गरेको विवरण सार्वजनिक भएपछि अहिले क्युआरको चन्दाको धन्दा गरेको आरोप लागेको छ।
त्यस्तो होइन कि तपाईँको यो संसार बुझेको मान्छेले केही गर्दैन गलत। यस्ता यो भ्रष्टाचार भ्रष्टाचार भन्ने हुँदैन तपाईँको। जसरी हुन्छ देश जनतालाई खुसी बनाऊ, विकास बनाऊ है भन्ने देखाउँ भन्ने नै हुन्छ कि। तपाईँको यो भ्रष्टाचार भनेको त तपाईँको के हो भने एउटा राईको छोरोले पार्टी खोल्यो, अब ऊ माथि पुग्न लायो, उसको पक्षमा जनताहरू लहर छाउन थाल्यो, लाखौँ लाख जनताहरू जान थाले। सुरुमै अब केही समयमा राष्ट्रिय पार्टी भइदियो भनेर डाले भुतुक्क भएर तपाईँको यो कुराहरू निकालिराखेका हुन्। यो क्युआरको धन्दा, क्युआरको नाइके, क्युआरको मालिक भनेर यसरी भने हो कि। अब 10-20 हजार, 50 हजार, लाख, 2 लाख भइदियो भने उसले आफैले सहयोग गरेर अरूलाई सहयोग गर्न सक्थ्यो अथवा विकास निर्माणको काम गर्न सक्थे। अनि अर्को कुरो तपाईँको सहयोग नउठाई, चन्दा नउठाइकन तपाईँको विकास गर्न सकिँदैन के। कि सरकार हुनै पर्यो, नभए विकास गर्नको लागि एकजुटले नै तपाईँको विकास हुने हो। अब सहयोगै आएन, सहयोगै भएन भने त गर्छु भनेर नि गर्न सकिएन नि त। अब मलाई पनि कति सहयोग गर्न मन छ नि त। अब मलाई नि त तपाईँको करोड, 2 करोड, 5 करोड कसैले सहयोग गर्थे, म भने भने विकास गर्थेँ, मैले जनतालाई खुसी दिन्थेँ। अनि अर्को कुरो यहाँ सुन्नुहोस्, सहयोग गर्ने मान्छेले सहयोग उठाएर तपाईँको यो विकास गर्ने मान्छेले कहिले पनि भ्रष्टाचार यताउति हत्तपत्त गर्दैन। किनभने यो भ्रष्टाचार त कसले गर्छ भने अहिले तपाईँलाई थाहा छ नि, हल्ला थाहा छ नि, कोहीले देश हाँक्न गएर अथवा तपाईँको ठुलो पदमा बसेर भ्रष्टाचार गरे, तपाईँको लुटे भन्ने कुरा छ। कोहीले भ्रष्टाचार गरेर देश हाँक्नेतिर गयो भन्ने कुरा छ। सहयोग गर्नेले त तपाईँको के लुटे, के भ्रष्टाचार गरे?
होइन, देश बनाओस्, भौतिक संरचना बनाओस् र जनताले दुःख पाइरहेको छ भने त्यहाँ संरचना बनाएर सेवा दियोस् भनेर आफूले खाई नखाई पसिना चुहाएर कमाएको पैसा जनताले नेतृत्व मानेर हर्क साम्पाङलाई दिए। त्यहाँ उनीमाथि चन्दाको धन्दा गरेको आरोप लाग्यो। करोडौँ रुपियाँ उठाएर उनले चाहिँ लाख मात्रै खर्च गरे, अरू सबै आफ्नो गोजी भरे भन्ने खालको आरोप लाग्दै गर्दा
तपाईँहरू कुरै बुझ्दैन यार। यस्तो आरोप यो मिथ्याको आरोप हो कि त्यो हावातालको कुरो भयो। जसले तपाईँको विकास गर्छ, जसले सेवा गर्छ, ऊ पनि त बाँच्न त पर्यो।
पर्यो।
अब तपाईँको मह काट्नेले हात चाट्छ पनि भन्छन्। अब तपाईँको ठ्याक्कै यो कुरालाई चाहिँ मैले के भन्छु भने, कसरी तपाईँहरूलाई बुझाउँ भने मैले सबैजनालाई बुझाइराखेको पनि छु बुझाउन त। तपाईँको यो अब आरोपहरू लाउँछन्, नलाउने होइन। अब मलाई पनि कतिले लगाएकै थिए, म करोडौँ आफ्नै पैसा सेवा गर्दा पनि। यो एकजुट भएर कसैले सहयोग पनि गरेन, केही पनि गरेन भने अनि कसरी विकास हुन्छ त भने, सहयोगै नआयो भने अथवा कसैले सहयोगै गरेन भने उनलाई त मैले देखेको मेरो बिचरा साम्पाङलाई त सबैले सहयोग गरेर यो मान्छेले चाहिँ सबैजनालाई लाइनमा लगाएर काम लाउन सक्छन्, उहाँमा एउटा नेतृत्व देखेर त तपाईँको सहयोग गरे नि। सहयोग गरेमा के को डाहा गर्ने भने, के को डाहा गर्ने, डाहा हो नि भने।
दा होइन रे के, पैसा हिनामिना भयो, जनताले गरेको जनताको आस्थामा कुसरा घाँस भयो।
मैले तपाईँलाई ऐन नै भनिसकेँ, ऐन मैले तपाईँलाई अहिले पनि भनिसकेँ। हेर्नुहोस्, सहयोग आएर विकास गर्दै गर्दा तपाईँहरूले नाना थरी गर्छन् भने आज तपाईँले जसलाई भ्रष्टाचारी भनिरहेका छन्, कोहीले भ्रष्टाचार गरे, देश लुटे, सिद्धाए, अथवा कोहीले भ्रष्टाचार देश लुटेर गएर राज्य चलाउने शासक बने भनिरहेका छन् नि, भोलि साम्पाङ पनि त्यस्तै भइहाल्छ नि भने तपाईँले सोचे जस्तो यताउति गर्यो भने त मलाई अब सुन्नुहोस्, मलाई विकास गर्नु मन छ हो, मैले पनि तपाईँको ठाउँ ठाउँमा गाउँ गाउँमा जनतालाई खुसी बनाउनको लागि विकास यो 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 भइदिए हुन्थ्यो, सरकारले नगरेको काम हामीले गरिदिइहाल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो है। अब मलाई राम्रो मान्छे बन्नु छ, देश विकास गर्नु छ, जनतालाई खुसी बनाउन मन छ, मैले राम्रो गर्छु भन्दाखेरि म तपाईँको राम्रो काम गर्छु, देश जनतालाई देखाउँछु, विकासलाई के अरे विश्वलाई देखाउँछु भन्दै गर्दा कसैले पनि नपत्याउने यताउति अब सहयोग गर्न थाल्यो भने पनि यसले त्यो सहयोग खान्छ खायो भन्ने जस्तो गर्न थाल्यो भने त त्यो मान्छे खराब बन्दै जान्छ। हेर्नुहोस् कसरी भने दलाल हुन थाल्छ कि दलाल। जस्तो अब एकछिनलाई विदेशीले पैसा दियो मलाई 10 करोड 20 करोड 5 करोड एकछिन लागि, मैले त्यसले भने मान्नुपर्छ के?
हो,
अब त्यसले जनताको भविष्य विपरीत काम गर है भन्यो भने म त्यसमै गर्नेतिर लाग्दैन। बुझ्नुभयो तपाईँले?
बुझेँ।
हो, उहाँले त सहयोग गरे, पैसाले विकास निर्माण कार्यमा गइरहेछन्, उहाँलाई सहयोग गरे, पत्याए। अब तालपरे सहयोग पनि जरुरत छैन त्यति उहाँलाई, किनभने तपाईँको 5-10 लाखजना 20 लाखले पत्याउँदै गइसके। अब पार्टीगत रूपमा गइसकेपछि तपाईँको अर्कै तरिकाले पैसा विकास गरौँ भने कलेक्सन पनि गर्न सकिन्छ, हुन्छ। हामी सबै पैसा जुटाएर यसो गर्छौँ भने पनि मिल्छ कि अब विदेशबाटै सहयोग आउनुपर्छ भन्ने छैन। ऋणै नलिकन विकास गर्छु भन्ने मान्छे होइन भने हर्क साम्पाङ।
हो हो,
तपाईँले के देखिया त भने अहिलेका राज्य शासन सत्ता हाँक्ने व्यक्तिहरूका तपाईँले हिसाब सुन्नु भएको छैन पैसाका, यत्रो यत्रो सुनका डल्ला, खाताभरि करोडका करोडका बिटा सुन्नु भएको छैन।
होइन, मैले जनताको प्रश्न होइन, मैले भन्न खोजेको के हो भने जनतामाथि यति बेला आइसकेका कुराहरू
अब जनता मान्न सन्ता दार्चुलामा पुल बन्यो, तपाईँले के खान्छु, तपाईँले टाउको दुख्यो, अब सक्छ भने तपाईँले राम्रो गरे भनिदिनु, नत्र भने पैसा खायो, करोड उठायो, 50 लाखको मात्र काम गर्यो, 50 लाख लुकायो भन्ने जस्ता कुरा किन गरे त?
त्यो बुझ्दै नबुझ्ने त्यसो भएदेखि होइन, साँच्चै ल ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले बनाउनु सक्नुभयो त? तपाईँले जनताको चासो राख्नुभयो, जनताको खुसी चाहनुभयो, तपाईँले देख्नुभयो?
म तपाईँलाई प्रश्न यदि होइन
हँ, विकास गरेको कामलाई विकास गरेर गर्नु पर्यो। त्यसो त अहिले तपाईँको राजसभाको सभापतिले पनि राजकोटमा पहिला हस्पिटल बनाएको थियो भन्ने कुरा छ।
हो,
त्यसो त्यो पनि त सहयोगबाट आफ्नो पैसा खल्तीबाट हालेर के घर जग्गा बेचेर हो र? मैले मात्र हो जग्गा बेचेर तपाईँको समाजसेवा गरेको त। काठमाडौँ नारायणथान पासीकोटा बुझ्न जानुहोस्, रूपक मासुले जग्गा बेचेर सोसल वर्क काम गर्दैछु अहिलेसम्म। कोरोनाको बेला तपाईँको सबैले निःशुल्क भनेको थियो त राजसभाको सभापति रवि लामिछानेले।
होइन, यति हर्क साम्पाङ र राष्ट्रिय श्रम संस्कृति पार्टीमा दम छ भने सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन होइन, मैले
के तपाईँले भन्नुभयो कि तपाईँको प्रधानमन्त्री बालेनले के स्कलरसिप दिएको तपाईँको बालेनको पैसा हो? उनको पैसा त खातामै रहेछ, खातामै रहेछ। उनले स्कलरसिप दिए त काठमाडौँ महानगरपालिकाको पैसा, त्यो पैसा भने हामी जनताको कर थियो, कर हो।
होइन सुन्नुहोस् न, यदि साँच्चीकै दार्चुलामा
देब्रे देब्रे कुरा नगर्नु नि त, तपाईँ घुमाइ फिरे त्यो चन्दाको धन्दा मात्र।
होइन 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 होइन, दार्चुलामा पुल बनाएको कुरा गर्नुभयो नि तपाईँले, यदि साँच्चीकै श्रम संस्कृति पार्टीको हिम्मत छ भने बीपी राजमार्ग बनाएर देखाओस् न। रोसी हेर्नुहोस् त, जो श्रम संस्कृति पार्टीको अध्यक्ष सँगसँगै धरान जाने बाटो बीपी राजमार्गबाट पनि जान्छ, त्यो बाटो बनाएर देखाओस् न त ल।
ए सरकारको काम के?
होइन सर, यदि उहाँले के च्यालेन्ज गर्नु भएको छ नि, सुन्नुहोस् न, सुन्नु न, सिंहदरबारको भवन म बनाउँछु भन्ने श्रम संस्कृति पार्टीले, सुन्नुहोस् न, श्रम संस्कृति पार्टी, मेरो कुरा सुन्नु, तपाईँ जवाब दिने कि मसँग प्रश्न गर्ने?
सरकारलाई उहाँले अब खबरदारी गर्ने हो के? आफू यहाँ सुन्नु न, मलाई देशै बनाउनु मन छ, सुन्नुहोस्, मलाई देशै बनाउनु मन छ, मलाई देशै बनाउनु मन छ, सुन्नु मेरो कुरो, देशै बनाउनु मन छ, मलाई देशै बनाउने मन छ। म सरकारमा छैन कि राज्यमा छैन।
होइन होइन, सुन्नु न रूपकजी,
पहिला त्यही राज्यको मान्छे गतिलो भएन, देश बनाएन, जनताको भविष्य बनेन भनेर यो सरकार उल्टाएको होइन। अब सरकारको काम, अनि त्यही सरकारले गरेको काम अलिक गतिलो भएन, तरिका भएन, प्रधानमन्त्रीले राष्ट्रपतिको इज्जत राखेन, सुनेनन् नीति, यो उनले बनाएको नीतिमा नि सुनेर बस्न सकेनन्, यताउति आएनन् भनेर तपाईँको गाली गलौज गरे।
सिंहदरबारभित्र भएको भवन म बनाउँछु भन्ने श्रम संस्कृति पार्टीले बीपी राजमार्ग बनाएर देखाओस् न, त्यसपछि जनताले पत्याउँछ।
राज्यले छोडिदियोस् नि त सरकारलाई, के अरे सरकारले छोडिदियोस् नि त यो श्रम संस्कृतिलाई।
होइन, लु मागोस् न त, पहिला मागोस् न, म बीपी राजमार्ग म बनाउँछु।
सबै बनाउँछु भनेर तपाईँको ऊ प्रधानमन्त्रीको राजीनामा समेत मागिसकेको छ त हर्क साम्पाङले
होइन, प्रधानमन्त्रीको कुरो होइन के, उहाँले श्रमबाट गर्छु भनेर जुन खालको
भनिरहेको छ भने तपाईँको पैसा नै ऋणै नल्याइकन विकास गर्छु भनिरहेका छन्
कसले
साम्पाङले,
ऋणै नल्याइकन अनि चन्दा जहिले पनि विदेशबाट भ्याउँछ त, सक्छ त?
ऋणै नल्याई सहयोग त पायो भने, सहयोग त दिन्छन् भने खुसीले, अब सहयोग मलाई पनि दिन्छन् भने तपाईँले डाहा गरेर हुन्छ, तपाईँलाई दिन्छन् भने मैले डाहा गरेर हुन्छ?
ऋण र सहयोग एउटै त हो नि, हो नि।
होइन नि। ऋण तिर्न पर्छ, ऋणले न्याक्छ। ऋणले तपाईँले फिल्म हेर्नु भएको छैन?
सहयोग पनि एकहोरो हुँदैन, सहयोग पनि तिर्नुपर्छ, तपाईँलाई थाहा छैन?
नेपाली जनताले दिएको पनि हुनसक्छ नि त आफ्नो देशको माटोको लागि भने। ऋणले चाहिँ न्याक्छ, घाँटी समाउँछ।
त्यो त चन्दा भनौँ न, चन्दा चाहिँ तिर्नु पर्दैन, सहयोग त तिर्नुपर्छ।
होइन, ऋणले चाहिँ घाँटी न्याक्छ, समाउँछ। तपाईँले फिल्म हेर्नु भएको छैन? एउटा ऋण लिएको गरिब मजदुरले पैसा तिर्न नसकेको खण्डमा मेरो तेरो छोरीले एक रातलाई भनेर भनेको फिल्मको कथा सुन्नु भएको छैन, हेर्नु भएको छैन? कतिलाई मारेको कथा सुन्नु भएको छैन? कतिलाई लौखटेको कुरा थाहा छैन तपाईँलाई?
होइन होइन, सहयोग भनेको कुरा,
ऋण, अनि ऋणले पनि तपाईँको सुन्नु, ऋण लिएर पनि उत्पादन काममा के खर्च भयो भन्ने कुरा हुन्छ कि?
सहयोग भनेको दोहोरो हुन्छ, सुन्नु न, सहयोग भनेको दोहोरो हुन्छ,
सरकारी कर्मचारीलाई तलब खुवाउने मात्र ऋण लिएर हुँदैन।
सहयोग भनेको दोहोरो होइन, सहयोग भनेको दोहोरो हुनुपर्छ, तर सहयोग चाहिँ दोहोरो हुन्छ।
जनताले यति लालिपप पाउने हुन्, नत्र केही पनि पाउँदैन। होइन, दोहोरो सहयोग भन्ने हुँदैन। त तपाईँले नबुझ्या दोहोरो भन्ने होला, तर नेपाली जनताले गरे कि आफ्नो देश र माटोको लागि सहयोग गरेर हर्क साम्पाङलाई ल तपाईँले गर्न लागेको विकासको काममा हामी मद्दत गर्छौँ, हेल्प गर्छौँ भन्दाखेरि त्यो अर्कोले के माग्छ र भने? मैले अहिले चाहिँ हामी अहिले फ्याट्टै हर्क साम्पाङको क्युआर भनिरहेको छन्, मलाई अहिलेसम्म क्युआर पनि थाहा छैन, केही पनि थाहा छैन, मैले 5-10 हजार सहयोग गर्छु नि।
हर्क साम्पाङलाई अहिले लाइभ गरेर देखाउनु त, म तपाईँलाई यहाँ क्युआर दिन्छु,
अनि मलाई मन लागेको छ मैले गर्छु त। अनि
गर्नुहुन्छ?
मैले गर्छु
त्यही त, म क्युआर उपलब्ध गराएँ भने अहिले गर।
यार। तपाईँलाई थाहा छ आज पचासौँ लाख जनता अल्पत्र पढ्दै थिए, पढ्दैछन्। राज्यले तपाईँको डोजर आतङ्क मचाइराखेको छ, सुकुम्बासी बस्ती हटाइराखेको छ एकैचोटि, त्यो पनि बिस्तारै व्यवस्थापन गरेर हटाएको भएन हुन्थ्यो। साम्पाङले तपाईँको ऊ नेतृत्व लिगे भने यार आवाज उठाएको उठाइछन्, राज्यलाई खबरदारी गरेकै गरेछन्। अब यसमा तपाईँ कसलाई दोष भन्नुहुन्छ? कसलाई दोष भन्नुहुन्छ मिस्टर पत्रकार महोदय? छ उत्तर तपाईँसँग बोल्न सक्नु भएन। मान्छेको घर बास भत्केको छ, मन रोएको छ, तडपेको छ, त्यो मन मर्नु पनि ठुलो समस्या हो, पीडा छ। दुई चारजनाले आत्महत्या गरे भन्ने कुरा आएको छ, गरेका पनि छन्, हामीले देखेकै हो। के परिवर्तन हेर्न खोजेको तपाईँले? कस्तो चाहेको परिवर्तन?
होइन, अहिले सहयोग
अब भनेको तपाईँ हामीले के बुझाउनु पर्छ भने अब जनतालाई 3 करोड नेपाली जनतालाई साम्पाङले गर्न सक्ने भए अब हामीले साम्पाङ जस्तो लाखौँ जनतालाई साम्पाङ बनाउनु पर्छ। हामी पनि उनले गर्न खोजेको अहिलेसम्म नै अब राज्य शासन सत्ता हाँक्ने नै भएपछि यो अहिले जति अहिलेको सरकारलाई पत्याएको थियो नि, विश्वास गरेको थियो नि, त्यो विश्वासमा विश्वासघात गर्यो भने चाहिँ म अब केही पनि भन्न सक्दिनँ। तर अहिलेसम्म चाहिँ तपाईँको 100मा 99% नै एकदम राइट छ। अब साम्पाङलाई विश्वास गर्न थाले हुन्छ, पत्याए हुन्छ। मैले देख्दा चाहिँ यो देश र माटोको रक्षा हुनुपर्छ, शान्ति हुनुपर्छ। यहाँ झैझगडा, अन्याय, अत्याचार हुनुहुन्न, शान्ति हुनुपर्छ। यो देशको आकाश होस् कि धरती होस्, माटो होस्, लडाइँ हुनुहुन्न। सबैले बाँच्न पाउनुपर्छ, सबैले खान पाउनुपर्छ, सबैले लाउन पाउनुपर्छ, सबैको मुहारमा हाँसो छाउनुपर्छ भन्नु व्यक्तिलाई हामीले शत्रु भन्न हुँदैन के।
होइन, शत्रु भनेको होइन के,
तपाईँले सुरुमै शत्रु भने शत्रु हो कि के हो, मित्र के भनेर भन्न आए।
होइन, मैले सोधेको प्रश्न थियो वर्तमानको हर्क साम्पाङ र बालेन शाहको रिसिभी भनेको शत्रुको हो कि लोकतन्त्र गणतन्त्रको तराजुमा जोखिने प्रयास हो, अर्थात् तराजुमा जोखिएको हो भनेको तपाईँले त्यसलाई विश्लेषण गर्नु पर्यो नि त। मैले शत्रु भन्दैमा के तपाईँहरूलाई कुस्ती खेलाउन खोजेको त होइन,
होइन, तपाईँले त्यो सोचे, मैले
अर्कै सोचेँ।
त सबैलाई भन्छु, सबैलाई भन्न आएको छु, हर्क साम्पाङ एकजनाले बोलेको होइन, त्यो हर्क साम्पाङ एकजनाले बोलेको होला संसदमा, फेसबुकमा लेखेको एकजनाले देखेला, तर त्यो भने करोडौँ नेपाली जनताको बोली हो के, करोडौँ जनताको आवाज हो, हाम्रो पनि आवाज हो। अब हामी संसद बैठकमा गएर हामी त बोल्न सक्दैन। अहिले रूपक बाँसुरी सांसद छैन हेर्नुहोस्, न त रूपक बाँसुरीले पनि त्यसरी आवाज उठाउँथ्यो, मैले नै आवाज उठाउँथेँ।
हर्कको पछि पछि तपाईँ पनि हुन्थ्यो।
जनतालाई यो यो समस्या छ, यो यो समाधानको विकल्प हो, यो यो गरियोस्, यसो गर्नुपर्छ। जनतालाई शङ्का हुने गरी, जनताको भविष्य नहुने गरी काम गर्नु हुँदैन, अगाडि बढाउनु हुँदैन भनेर भनिहालिन्थ्यो नि। हामी शासन सत्ता हाँक्न किन जान्छौँ? गमक्क परेर, ठुस्स परेर आफ्नो मनलाई गर्नलाई जाने हो। हामी त सेवा गर्न जाने हो नि त त्यो ठाउँमा त पुग्ने भनेको। अनि सेवा गर्ने ठाउँमा पुगिसकेपछि आफ्नो सुर मात्रै गरेर हुन्छ?
होइन, हामीले जनता के भन्छन् भने 35 वर्ष हामीले बोलेका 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 गर्ने प्रधानमन्त्री देख्यौँ, अहिले 35 वर्षको युवा फेरि चुपचाप काम गर्ने भेट्यौँ, त्यसैले समर्थन दिन्छौँ पनि भन्छन् त।
रूपक बाँसुरी त यस्तो हो, सुन्नुहोस्,
अनि अब तपाईँलाई के फेरि उखान टुक्काकै आवश्यकता हो?
चुपचाप त्यो वाहियात कुराहरू, मनगणन्ती काल्पनिक त्यो कुराहरू हुन् यो चुपचाप काम भनेको। अस्ति भएर अमेरिकाको जस्तो विश्वको शक्तिशाली राष्ट्रको डोनाल्ड ट्रम्प राष्ट्रपति चाइनामा भेट्न आए, उनी त चुपो लाएर नबोली काम गर्थे कि आज अमेरिका बने छैन त। डोनाल्ड ट्रम्पलाई चाइनाको राष्ट्रपति सी जिनपिङले त्यत्रो समय दिइराख्दाखेरि के त्यो उनी चुपो लाएर काम गरिराखे हो नि त। कुन ठाउँमा बोल्ने कुन ठाउँमा नबोल्ने भन्ने हुन्छ, बोल्न पर्छ। त्यसो भए नबोली के चाहिँ काम गरिरहन्छन्? घर आएको बेला नबोली कामै गरिरहलान् देश र जनता भन्ने लागि भनेर। जसले प्रधानमन्त्री बनायो उसकै इसारामा चलिरहेका छन् हाम्रो प्रधानमन्त्री। जनताको इसारामा चले होइन, जनताको बारेमा मतलब गरे होइन। जनतालाई सम्बोधन गर्नुभएको त ऊ संसद बैठकबाट सम्बोधन गरे सुन्नुभयो, भोट हाले सुन्नुभयो, चुनाव जिते ठाउँमा विजय जुलुस मनाउन गए सुन्नुभयो, देख्नुभयो, हेर्नुभयो, धन्यवाद मात्र भन्नुभयो। तपाईँहरूले गर्दा म आज मन्त्री बन्न पाएँ, प्रधानमन्त्री बन्न पाएँ भनेर सुन्नुभयो। यो बोल्न नभएको काम काम मात्र होइन, बोल्ने पनि हो गर्ने पनि हो काम। यो नबोली नबोली बस्नुमा त खतराको सङ्केत हो। यो के पाक्दैछ भित्रभित्र भन्ने कुरा हो। यता जनता रुइरहेछ, जनता बाले राजीनामा देऊ, तिमीले हामीलाई रुवायो, हाम्रो बस्ती भत्कायो, घर भत्कायो, हामीलाई खान देऊ, लाउन देऊ भनिरहेको छ जनताले। उता नबोली नबोली काम गर्ने भनेर बसेर नबोले कामले के गर्छ? जनताको विचारलाई, जनताको मनलाई, जनताको आत्मालाई, जनताको घरलाई लत्याएर भड्काएर नबोली नबोली काम। ओहो, नबोली नबोली काम।
भनेपछि हामी भिडियोको अन्त्यमा छौँ। के भन्नुहुन्छ अहिले जसरी तपाईँले भन्नुभयो श्रम संस्कृति पार्टीलाई देशको बागडोर दिने हो भने साँच्चै विकास र परिवर्तन हुन्छ भन्दै गर्दाखेरि जनता ठिक उल्टोमा छन्, बुझ्न सकेन हर्क बालेनलाई तपाईँले कि जनताले?
कस्तो कस्तो कस्तो
हस्, धन्यवाद।
कस्तो तपाईँको प्रश्न नै बिर्सेँ नि, तपाईँ तालमा छ कि क्या?
तपाईँले भन्नुभयो अहिलेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई देश दियो भने देश बन्छ, अहिले बालेन शाहले गर्न सक्दैन भन्दै गर्दाखेरि जनता सबै अहिले हेर्ने हो भने बालेन बालेन भनिरहेका छन्, तपाईँ हर्क हर्क भन्नुहुन्छ। अब जनताले बुझेनन् कि तपाईँले बुझ्नु भएन यो अहिलेको दुई नेता बालेन शाह र हर्क साम्पाङलाई?
जनताले त बुझ्दैछन्। आज 50 लाख जनताले बालेन चाहिँदैन भन्न थाल्नु नै बुझे होइन भने, बालेनले गर्न सक्दैन भन्नु नै बुझे होइन भने, अथवा जनताले नभने उहाँको पाराले नै बताइसक्यो भने, मैले भन्न खोजेको हर्क साम्पाङले गर्न सक्छ पनि भनिनँ, बालेन शाहले गर्न सक्छ पनि भनिनँ। मैले अघि तपाईँलाई भने नि हर्क जस्तो लाखौँ करोडौँ हुनुपर्छ भने नि मैले भन्न खोजेको उनका बोली वचन बानी व्यवहारदेखिबाट सबै कुराले तपाईँको कसले गर्छ कसले गर्दैन, कसको पार्टीले राम्रो गर्छ कसले गर्दैन भनेर भन्न सकिन्छ कि। तपाईँको बालेनले गर्नलाई बालेनले गर्न सक्ला भनेर भन्नलाई के बालेनले खेतबारी खनिदिन जाने हो र तपाईँ हाम्रो बाटो बनाउने ठाउँमा भारी बोक्न, गिट्टी कुट्नलाई, घर बनाउने ठाउँमा तपाईँको यो भारी बोक्न अथवा हस्पिटल बनाउने ठाउँदेखि लिएर यो कृषि कामको लागि खेत खन्न, बारी खन्न, हलो जोत्न जाने हो र?
होइन।
अनि उनले गर्न सक्छन् भने ए उनी नै हो भन्ने हो त हामीले। बरु हर्कले चाहिँ गरेका छन् काम, जनतासँग मिसिएर हेर्नुहोस्। मैले भन्न खोजेको तपाईँको देशको नीति नियम के बन्दैछ, के बनाउन लागे भन्ने कुरोमा जान्छ कि त्यो चाहिँ जनताले थाहा पाउनु पर्यो, सबैले प्रतिपक्ष दलका नेताहरूले पनि थाहा पाउनु पर्यो। सबैले प्रतिपक्ष दलका नेताहरूले सबैले थाहा पाएपछि यो ठिक छ है भनेर ताली पड्काउन पाउनु पर्यो भने के नीति नियमले देश बन्ने हो। बालेनले गर्न सक्छ, यो रविले, यो हर्कले भन्ने कुरा होइन, म रूपक बासुले गर्न सक्छ भन्ने कुरा होइन, हामीले बनाउने नीति नियम के हुन्छ भन्ने कुरा हो। अब तपाईँको सुरक्षा हेर्नुहोस् त, प्रधानमन्त्रीको सुरक्षा छ, जनता यता यत्तिकै मरेको छ दिन दहाडै, त्यो भयो त त्यो नीतिले बन्यो त देश। यता जनता घर नपाएर रोएर बाटामा पकाएर खानु पर्यो, रोडमा सुत्न परेको छ, उनी बिल्डिङ महलमा सुत्न परेको छ, त्यो नीतिले बन्यो देश। यता जनतालाई नुन छैन, यता सुनका डल्ला सुन छ, त्यसरी देश बन्यो त भने। यो सरकार भनेको अभिभावक हुन्छ। अभिभावकले कस्तो सोच्नुपर्छ भने एका देशमा एउटा राजा थिए रे, त्यो राजाले जनताको घरमा तपाईँको सब घरको धुरीबाट धुवा आएछ कि आएन हेर भनेर उनका सेना मेना सबैलाई पठाउँथे रे। जब धुरीबाट यो धुवा आएपछि उनीहरूले खाए रे जनताले, प्रजा पनि भोकै छैनन् है भनिसकेपछि तपाईँको राजाले खाना खान्थे रे। हो, रूपक बाँसुरीको सोच भनेको त्यस्तो हो, हर्क साम्पाङको सोच भनेको त्यस्तो हो कि मै खाउँ मै लाउँ, मै मात्र सुखल सयलमा रमौँ, मै मात्र मोज मस्ती गरौँ, मै मात्र सुरक्षामा हिँडौँ, मैले जे गरे नि हुन्छ, मसँग हात हतियार भएका प्रहरी छ, सशस्त्र छ, सेना छ, मेरो अधीनमा चल्छ भन्ने तरिकाले जानु भएन भन्न खोजेको। सबै जनतालाई, सबै नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्ने त्यो नीति बनाउन पर्यो भनेको मैले। भोलि त बालेन होलान् नहोलान्, प्रधानमन्त्रीको कुर्सीमा अर्को आउलान्, देशैभरि शान्ति सुरक्षा हुन पर्यो, त्यसरी नीति नियम बन्न पर्यो भने विकासको नि कसरी बन्छ भन्ने कुरामा बुझ्न पर्यो। हो, मैले भन्न खोजेँ यही हो, तपाईँको यही हो मैले भन्न खोजेको, नीति नियम के बन्यो भन्ने कुरो हो। अब ए हामी यही ठुलो गजब ठुलो, यही ठुलो, यही ठुलो भन्लौँ, लत्त कालले एक दिन मार्देला, त्यसपछि अर्को कुन खोज्छौ तिमीले? जनताले कुन खोज्छन् मान्छे? नीति नियम भयो भने 20 वर्षको 10 वर्षको बच्चा लिएर प्रधानमन्त्री पोस्टमा राख्दै पनि काम बन्यो कि देशको विकास भइरहन्छ। खुलेआम मजाले एकजना लुहुर लुहुर प्रधानमन्त्री कार्यालयमा जान सक्ने बन्न पर्यो कि विकसित राष्ट्रको जस्तो सोच हुन पर्यो। जब जनताको लागि न्याय प्रेमले तपाईँको राम्रो काम गरिदिने, जनताको सबैको समस्यालाई समाधान गरिदिनेतिर गयो भने किन आज रोड रोडमा आन्दोलन गर्न जनताहरू लाग्थे भने लाग्थेनन् नि। आज हेर्नुहोस् त, कोही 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 सन्तुष्ट छ? 2 महिना भएन सबै असन्तुष्ट। घन्टीमा किन भोट हाले मैले भनेर धिक्कार गर्दैछन्, कोही रुँदैछन्, कोहीले सरापै दिन थालिसके। यसरी हुँदैन, नीति नियम राम्रो बनाइदिनु होला भनेर मैले भन्न खोजेँ। यसरी शासन सत्ता हाँक्न सकिन्छ, नत्र भने त्यो शासन सत्ता अर्कोले खोज्छ अथवा लडाउँछ, त्यो पदमा अर्को जनता राख्न खोज्छन् के।
हो।
बल धम्की घमण्ड दम्बले टिक्दैन, केही समय क्षणिक टिक्ला, नत्र टिक्दै टिक्दैन। हेर्नुहोस्, हो साम्पाङमा चाहिँ मैले भनेको गुण देखेँ के मैले, त्यही भएर साम्पाङ चाहिँ राम्रो छ है भनेर भनेको मैले। जुन साम्पाङको विचारबाट चाहिँ जनता खुसी हुन्छन्, देशको विकास हुन्छ। अब विधि विधान त सबैले राम्रो भन्लान्, तर तपाईँको शासकहरू बच्चा केटाकेटी जस्तो भयो कि कोही नबोल्ने, कोही केमा ट्याग लाए, कोही केमा ट्याग लाए। हिजो भर्खर पनि अब तपाईँको गर्भवती काण्डमा ट्याग लगाइरहेको छ। हामी जस्तो मान्छे अब देश बनाउने ठाउँमा जानुपर्छ, पाउनुपर्छ।
अब बिदा मागौँ।
नमस्कार।
हस्, धन्यवाद।
अब बुझ्नु होला,
नमस्कार भन्नु।
अब मजाले बुझ्नुभयो नि तपाईँले। ल बुझ्यो है बिदा।
Thank you.